इन्डेक्स नम्बर भनेको के हो भने यस्तो एउटा डिभाइस हो जसले चाहिँ प्राइसको चेन्जेसलाई इकोनोमिक फिनोमिननमा चाहिँ, होइन, आर्थिक रूपमा चाहिँ कति चेन्ज भयो, प्राइस लेभल कति घटबढ भयो भन्ने कुरा चाहिँ पत्ता लगाउँछ है। जस्तो अघिल्लो वर्ष के अरे कुनै, होइन, आलुको मूल्य 50 रुपियाँ छ भने अहिले बढेर 60 रुपियाँ भयो भने 10 रुपियाँ नर्मल्ली के भयो त? प्राइसमा चेन्ज भयो। अब त्यो प्राइसमा चेन्ज भए अनुसार मान्छेको इकोनोमिकमा चेन्ज भयो कि भएन, मान्छेको चाहिँ इन्कममा चेन्ज भयो कि भएन भन्ने कुरा हेर्छ। नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बेस इयर र करेन्ट इयरलाई लिएर है, बेस इयर र करेन्ट इयरलाई लिएर चाहिँ यो आर्थिक सूचाङ्क लिने गरेको देखिन्छ। यसलाई सूचाङ्क भनिन्छ, इन्डेक्स नम्बरलाई सूचाङ्क भनेको देखिन्छ, होइन, भनिन्छ यसलाई। त्यसैले यसलाई पास्ट इयरलाई बेस इयर पनि भन्ने गरिन्छ। बेस इयर है, एउटा बेस इयर आधारित मानिन्छ। राष्ट्र ब्याङ्कले अहिले अघिल्लो वर्ष लिन खोजिरहेको थियो, होइन, लगभग 78 सालदेखि चाहिँ लिन त्यो छुटेको रहेछ, होइन, बेस इयर सिफ्टिङ गर्नुपर्ने रहेछ, सिफ्ट नभएको अब यो वर्षदेखि गर्ने भनेर अस्ति आर्थिक अनुसन्धान विभागको चाहिँ टोली आएको थियो है यता सुदूरपश्चिमतिर। अनि उहाँहरू भन्दै हुन्थ्यो कतिले परिवर्तन भयो त, इन्कम त्यो अनुसार बढ्यो कि बढेन त, होइन, महँगी अनुसार चाहिँ नर्मल्ली महँगी अनुसार नै, होइन, आर्थिक सूचक होस् भन्ने चाहन्छ। जस्तै नर्मल्ली अहिले 6.5% चाहिँ मुद्रास्फीतिको रेट छ, इन्फ्लासन रेट छ, त्यो इन्फ्लासन रेट अनुसार नै ब्याङ्कको ब्याजदर होस् भन्न चाहन्छ राष्ट्र ब्याङ्कले है। ब्याजदर इन्कम भनेको 6.50%ले महँगी बढ्यो भने 100को मूल्य है भएको मूल्य 106.50 रुपियाँ भयो भने एक वर्षमा त्यही अनुसार चाहिँ मूल्य बढे अनुसार इन्कम बढोस् भन्न चाहन्छ गभर्मेन्टले है आर्थिक रूपमा। अब आर्थिक रूपमा इन्कम बढेन, खालि मूल्य मात्रै बढ्यो भने के भयो भन्दाखेरि त्यसले घाटा हुने भयो अथवा मान्छेले कस्ट अफ लिभिङ गर्न सक्दैन, होइन, कस्ट अफ लिभिङ हाई हुन्छ, होइन, क्वालिटी अफ वर्किङ लाइफ भनौँ न, अब क्वालिटी अफ लाइफ चाहिँ जिउन होइन गाह्रो हुन्छ भनेर चाहिँ यो नर्मल्ली इन्डेक्स नम्बरको इयर लिने गरिन्छ। आर्थिक सूचाङ्क निर्धारण गर्ने कति आर्थिक वृद्धि दर छ, कति चाहिँ होइन मान्छेहरू पढेका छन्, कति अशिक्षित छन्, कति आम्दानी बढ्यो, कति होइन अनइम्प्लोइमेन्टहरू बढे, होइन, अथवा कतिले रोजगारी इम्प्लोइमेन्ट सिर्जना भयो, यी यावत कुराहरू चाहिँ इन्डेक्स नम्बरभित्र पर्छ है। अब हामी यहाँ पढ्ने बेलामा चाहिँ इन्डेक्स नम्बर पढ्ने बेलामा तिनवटा टाइप्सको इन्डेक्स नम्बर पढ्छौँ है। यसको टाइप्स अफ इन्डेक्स नम्बर भनेर हामी टाइप्स। अब यसले के के काम गर्छ भन्दाखेरि वस्तु तथा सेवाको चाहिँ मूल्य निर्धारण गर्नको लागि काम लाग्छ। यो भने नि अघि न आलुको मूल्य कति बढ्यो, चामलको मूल्य कति बढ्यो, होइन, कमोडिटीहरूको मूल्य चाहिँ नर्मल्ली होइन पत्ता लगाउनको लागि चाहिँ यो काम लाग्छ है। अब यो 10 मार्क्स चाहिँ इक्जाममा आउँछ। यसको टाइप्स छ। यो टाइप्स अनुसार चाहिँ हामी फर्मुला बनाउँछौँ। एउटा प्राइस इन्डेक्स नम्बर छ, price index number है, प्राइस इन्डेक्स जसलाई पी भनेर पनि भन्छौँ है, प्राइस इन्डेक्स नम्बर। अर्को छ क्वान्टिटी इन्डेक्स नम्बर छ, क्वान्टिटी इन्डेक्स नम्बर है, QUANTITY quantity index number है, जसलाई क्यू भन्छन् है, पी क्यू। अर्को चाहिँ तेस्रोमा छ भ्यालु इन्डेक्स नम्बर भनिन्छ, जसलाई हामी पी इन्टु क्यू भन्छौँ। पी र क्यू गुणा गऱ्यो भने पी क्यू पनि भन्छ, पी इन्टु क्यू पनि भन्न मिल्यो, पी इन्टु क्यू अथवा क्यू इन्टु पी जे भने पनि हुन्छ, Q into P, P into Q। अब भ्यालु भनेको के हो भने कुनै वस्तुको मूल्य, नुनको भाउ 20 रुपियाँ छ भने त्यो प्राइस भयो। अनि कति केजी किन्न सक्छ मान्छेले, 3 केजी किन्न सक्छ भने त्यो के भयो, क्वान्टिटी भयो। प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने के भयो, भ्यालु भयो। त्यसैले हामीले भ्यालु हुनको लागि प्राइस र क्वान्टिटी के गर्नुपर्छ, गुणा गर्नुपर्छ है। अब यहाँ चाहिँ हामीले इक्जाममा कस्तो कस्तो खाले आउँछ भन्दाखेरि होइन, अब हामी दुईटा मेथडमा हामी गर्छौँ होइन। अब एउटा वेटेड इन्डेक्स नम्बर छ, एउटा अनवेटेड भनेर चाहिँ इन्डेक्स नम्बरलाई विभाजन गरेको छ। मेथड अफ क्यालकुलेटिङ अनि फर्मुला, म फटाफट फर्मुला लेख्नु। Method of calculating CLCULAT index number, म्याथड कसरी क्यालकुलेसन गर्ने भन्ने कुरो छ यहाँ है। अब यसमा क्यालकुलेसन गर्ने बेलामा चाहिँ एउटा सिम्पल अथवा अनवेटेड भन्छन्, सिम्पल SIMPL simple अथवा यसलाई unweighted index number छ है, जो भित्र चाहिँ एबिसीमा लेख्छु, जो भित्र एउटा सिम्पल एग्रिगेटिभ मेथड छ, single aggregative method AGRE GRA AGRE GATIV method छ। अर्को बीमा छ के छ भन्दाखेरि simple average relative, simple average relative method छ। एक नम्बरमा यो छ भने दुई नम्बरमा के छ भन्दाखेरि दुई नम्बरमा चाहिँ वेटेड इन्डेक्स नम्बर छ, वेटेड इन्डेक्स नम्बर छ NUMBER, weighted index नम्बरमा जसमा पनि वेटेड एग्रिगेटिभ छ, ए भनेर भनौँ सानोमा ए वेटेड एग्रिगेटिभ छ, weighted WEIGHTD weighted aggregative, weighted aggregative methods. B नम्बरमा छ weighted average of relative, weighted average of relative है त। इक्जाममा को आउँछ त भन्दाखेरि योबाट आउँछ है, वेटेड एग्रिगेटिभ मेथडबाट आउँछ है। अब त्यहीँबाट सुरु गर्छु म, लेखाउनु त सबै लेखाउँछौँ। यहाँदेखि त्यो दुई नम्बरको एदेखि चाहिँ आउँछ है, सधैँ आउँछ। कहिले कसो यहाँबाट सिम्पल एभरेज रिलेटिभबाट पनि आउँछ। अब सानो सानो आयो भने 10 मार्क्सको आयो भने नर्मल्ली वेटेड एग्रिगेटिभ मेथडबाट आउँछ है त। अब यसमा हामीले पढ्ने बेला म त्यहीँदेखि सुरु गर्छु, जो बढी इक्जाममा आउँछ पहिला त्यसलाई फोकस गरौँ। यो चाहिँ एक एक दिनमा सिद्धिन्छ, एक एक दिनमा। यो सिम्पल भन्ने यो चाहिँ एकदम सजिलो छ, खालि भाग गर्ने मात्र हो, इन्डेक्स बेस इयरले भाग गर्नेवाला छ, सजिलो छ। यो पनि के अरे वेटेड एभरेज रिलेटिभ भन्ने पनि सजिलो छ। यो चाहिँ लङ भनेको के छ, weighted average weighted aggregative method चाहिँ लङ छ, त्यहाँबाट सुरु गर्छौँ। इक्जाममा को आउँछ भन्दाखेरि वेटेड एग्रिगेटिभ मेथड चाहिँ आउँछ है। वेटेड एग्रिगेटिभ मेथड दुईको एमा जो लेखेँ मैले त्यहाँदेखि सुरु गर्छु है, जो आउँछ त्यही सुरु गरौँ, अरू पनि छ त्यो एक एक दिनमा ट्राई गरौँला। Weighted aggregative method, weighted aggregative method, weighted aggregative method. यसमा नर्मल्ली मेथड त धेरै छन्, तिनवटा मेथड मात्रै इक्जाममा आउँछ है। वेटेड एग्रिगेटिभमा एउटा ल्यास्पियर्स मेथड छ, एउटा पासेस र अर्को फिसर मेथड छ। अब यो क्यालकुलेसन गर्ने बेलामा इन्डेक्स नम्बरको भ्यालु निकाल्ने बेलामा है, इन्डेक्स नम्बर कति पर्सेन्ट बढ्यो भनेर पर्सेन्टेजमा हुन्छ होइन। पहिला 100 रुपिस त भने 100% थियो, अब 105 भयो भने 105% भनेपछि 5% बढ्यो भन्ने भयो होइन। महँगी पनि 5%ले बढ्यो भन्छन् नि, महँगी 5 रुपियाँ बढ्यो भन्दैनन्, आर्थिक चाहिँ यति रुपियाँले बढ्यो भन्दैनन् होइन। अर्थतन्त्र कतिले सुधार भयो 2%ले 3%ले होइन, निर्यात कतिले बढ्यो 2%ले अथवा आयात कतिले बढ्यो 100%ले भन्छन्। त्यो पर्सेन्टेजमा चाहिँ यसको क्यालकुलेसन चाहिँ हुन्छ है त। अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ दुईटा इयर हुन्छन्, यो अलिकति बुझाउनु पर्ने कुरा, एउटा बेस इयर भन्ने हुन्छ है, एउटा करेन्ट इयर भन्ने हुन्छ। हेर्नुहोस् है, बेस इयर, एउटा बेस इयर भनेर लेखौँ, एउटा बेस इयर भन्ने हुन्छ। बेस इयरलाई जहिले पनि डिनोटेड बाई जिरो है, Denoted by zero, जिरोले जनाइन्छ बेस इयरलाई है। अनि अर्को छ करेन्ट इयर, अर्को छ current year, CRRENT current year, जसलाई डिनोटेड बाई वानले जनाइन्छ। दुईटा वर्ष हुन्छन्, एउटा बेस इयर हुन्छ, it is denoted by zero and current year is denoted by one। जस्तो अब प्राइस जस्तो मानौँ इजी, जस्तै इजीमा हामीले यदि बुझ्ने हो भने इजी प्राइस भन्ने बेला price of zero year base year भन्यो भने यसलाई P0 भनेर भनिन्छ है। बुझ्ने बेला P0 भन्छ, यसरी भन्छौँ। प्राइस अफ करेन्ट इयरलाई P1 भनेर भन्छौँ, P1 भनेर भन्छौँ। भने जस्तै quantity of zero year Q0 हुने भयो भने क्वान्टिटी अफ P1। ल है, सेम हो है, सेम हो है। अब यसलाई अझै बुझ्ने हो भने क्वान्टिटीलाई जनाउने बेला हो भने क्वान्टिटीलाई चाहिँ होइन, क्वान्टिटी अफ बेस इयर भन्ने, क्वान्टिटी अफ बेस इयर भन्यो भने Q0 भन्छौँ हामी है। सानोमा ठुलोमा जेमा लेख्यो भने हुन्छ, लेख्ने बेला नर्मल्ली सानोमै लेख्ने गरिन्छ। Q1 के अरे Q0 हुने भयो, Q0। अब यदि क्वान्टिटी अफ इयर वान भन्यो भने अथवा करेन्ट इयर भन्यो भने चाहिँ, क्वान्टिटी अफ करेन्ट इयर भन्यो भने चाहिँ हामी Q1 भन्ने भयौँ। जसलाई हामी Q1 भनेर भन्छौँ। यसरी चाहिँ बुझ्नु पर्यो है त। ल अब यहाँ चाहिँ हेर्नुहोस् है त, अब कसरी बुझ्ने, अब फर्मुला कसरी बन्छन् भन्दा एकदम सर्टकट आइडिया छ फर्मुला। यहाँ हाम्रो वेटेड एग्रिगेटिभ मेथडमा तिनवटा मेथड छन्। एउटा मेथडमा, पहिलो मेथडमा यो यसमा तिनवटा मेथड छ। एमा चाहिँ ल्यास्पियर मेथड छ, LASPEYYRES YRES apostrophe S,
यो हो त्यसको हो।
Apostrophe S, Laspeyres method. Laspeyres method, Laspeyres method, Laspeyres method. है त। Laspeyres method, price index number, Laspeyres मेथडको price index number P01, जसलाई हामी P01 भन्ने भन्यो नि, जिरो भनेको बेस इयर र करेन्ट इयर P01 भनिन्छ। P01 equal to P01 equal to, सजिलो छ आइडिया, सजिलो छ। यो फर्मुला टेक्निक छ एउटा याद गर्ने। यसको फर्मुला 1000 हो, यसको चाहिँ 1000 वान, यसको फर्मुला चाहिँ 1000 है। वान लेख्ने, 1000, वान जिरो अनि जिरो जिरो तल लेख्ने, 1000, 1000, दुईटा शून्य माथि, एउटा शून्य माथि, दुईटा शून्य तल, दुईटा जिरो मानेन लिन। 1000 हो यसको फर्मुला। अब यहाँनिर बनाइदिन्छु है। ल फर्मुला लेखौँ।
यो टाइप गर्न लाग्दैन, म यता ल्याउँछु है यसलाई, लेखेको छ। यता टाइप गर्न अलि अप्ठ्यारो हुन थाल्यो, यताबाट ल्याउँ। पी लेख्ने क्यू लेख्ने जहिले पनि है, पी क्यू लेख्ने फर्मुलामा। P one Q zero एक P one Q zero whole divide by P zero Q zero, P zero Q zero। एकैछिन फर्मुला बनाउनु दिनुहोस् है। P zero Q zero, P one Q zero, P zero Q zero, अथवा यसलाई पढ्ने बेलामा 1000, 100, 1000, 1000 छ अनि पी लेख्ने क्यू लेख्ने, पी लेख्ने क्यू लेख्ने, बिचमा पी लेख्ने क्यू लेख्ने, पी लेख्ने क्यू लेख्ने, 1000 हुन्छ। यसको याद गर्दाखेरि चाहिँ एक जिरो माथि दुई जिरो तल, त्यसलाई 1000 भनेर पढ्न सकिन्छ। मैले पढाउने बेला त्यसरी 1000 भनेर पढाउँछु, 1000। एकैछिन। ल यसको अगाडि समेसन हुन्छ है, समेसन यो अहिले हिसाब गर्दाखेरि समेसन अफ यसलाई ल्यास्पेयरको फर्मुला भन्छन्, ल्यास्पेयरको। अब यो यसमा लेख्न अलिक गाह्रो होला है, भोलिदेखि बोर्डमा गराउनु पर्यो है। यो च्याप्टर चाहिँ यसमा होला जस्तो लागेन मलाई, बोर्डमा गराउनु पर्ने अवस्था आयो। आज फर्मुला लेखौँ, भोलिदेखि चाहिँ बोर्डमा गरौँला है। ल यो याद गर्दाखेरि P one Q zero, P zero Q zero यसरी याद गरे पनि भयो। अब मैले त याद गराउँदाखेरि माथि वान जिरो छ, तल वान, तल माथि एउटा जिरो छ, तल दुईवटा जिरो छन्, के भयो? वान एक हजारमा तिन जिरो हुन्छ, तिन जिरो हुने हुनाले, तिनवटा जिरो हुने हुनाले वान जिरो माथि गयो, दुई जिरो तल आयो।
थाउजन्ड।
पी क्यू लेख्ने, पी क्यू लेख्ने, पी क्यू पी क्यू ए दस के अरे 1000 भयो। ल्यास्पेयर मेथडमा है, ल्यास्पेयर मेथडमा P01 निकाल्न लाग्यो भने P01 भनेको price index number P01। ल अर्को छ ल्यास्पेयर पछि पासेज, बी नम्बरमा छ पासेज इन्डेक्स नम्बर छ, PASCHES Paassche's index number, apostrophe S हो, पासेज इन्डेक्स नम्बर। पासेज भन्ने व्यक्तिले पत्ता लगाएको यो, उता ल्यास्पेयर भन्ने व्यक्तिले पत्ता लगाएको। यसलाई 1101 भनेर पढाउँछु मैले, 1101, 1101 भनेर पढाउँछु मैले यसलाई। 1101 कसरी हुन्छ हेर्न थाहा हुन्छ। 1101, 1100 भनेको माथि 11 गर्ने, 11, 1101, 11 0, 1101 भयो। 1101 भन, 1101, 11 01 भयो कि भएन? 11 01, 1101, 11 माथि 01 तल, 1101, माथिको 1000 तल 1101। अथवा पढ्दाखेरि P one Q one, P1 Q1, P0 Q1। यसलाई भन्छ पासेज इन्डेक्स नम्बर। अर्को सीमा छ फिसर्स इन्डेक्स नम्बर छ। Fisher's, FISHERS, Fisher's ideal index number पनि भन्छ यसलाई। आइडियल इन्डेक्स नम्बर किन आइडियल भनिन्छ भन्ने कुरा पनि सोध्छ है, यसको बारेमा लेखाउँछु मैले। फिसर्सको आइडियल इन्डेक्स नम्बर, फिसर्सको आइडियल इन्डेक्स नम्बर। यो चाहिँ ल्यास्पियर र पासेजलाई गुणा गर्नु पर्यो। ल्यास्पियर्सको इन्डेक्स नम्बर अथवा ल्यास्पियरको P01 into P01 into पासेजको P01, पासेजको P0। ल्यास्पियर र पासेजलाई गुणा गर्यो भने, ल्यास्पियर र पासेजलाई गुणा गर्यो भने को आउँछ भन्दाखेरि फिसर आउँछ, तर गुणा गरेर मात्र हुँदैन, अन्डर रुट ओभरमा हाल्नुपर्छ। यसलाई अन्डर रुट ओभरमा हाल्नुपर्छ। अथवा सर्टकटमा के भन्न मिल्छ भने, यसलाई छोटोमा के भन्न मिल्छ भने, यसलाई छोटोमा के भन्न मिल्छ भने, यसलाई के भन्न मिल्छ भन्दाखेरि ल्यास्पियरलाई एल भनिन्छ। L zero L P01L है, P01L सर्टकटमा लेख्ने हो भने P01L भनिन्छ सर्टकटमा ल्यास्पियरलाई, इन्टु P01 passage भनिन्छ यसलाई सर्टकटमा लेख्ने हो भने है। अब यति लेखेर मात्र हुँदैन, अन्डर रुट ओभर चाहिँ हाल्नुपर्छ। अब यहाँनिर अन्डर रुट ओभर कहाँबाट ल्याउनु त, यहाँबाट सकी छ कि छैन अब, नत्र भने अब भोलि बोर्डमा यो अन्डर रुट ओभर है, होल अन्डर रुट ओभर है। तपाईँले लेख्ने बेलामा होल अन्डर रुट ओभर लेख्नु होला। कहाँ छ यहाँ इन्सर्ट भन्नेमा भेटिन्थ्यो, कता छ कता छ। ल यसमा हुनुपर्ने हो, कता छ कता छ।
हलसित आएर आइसक्यो म त।
अन्डर रुट ओभर कहाँ छ यहाँ? अन्डर रुट ओभर साइन लाग्यो आएको छैन अहिले पनि। अन्डर रुट ओभर हो है, अन्डर रुट ओभर मैले भेटिनँ। होल अन्डर रुट ओभर हो है। P01 ल्यास्पियरको इन्टु P01 पासेजको, पासेज ल्यास्पियरलाई गुणा गऱ्यो भने के आउँछ भन्दा फिसरको आइडियल इन्डेक्स नम्बर आउँछ। यहीँनिर रहेछ त, टाढै रहन्छ। ल अब यस्तो छ हेर्नुहोस् है, होल अन्डर रुट ओभर हो है, तपाईँहरूले नझुक्किनु होला है। होल अन्डर रुट यहाँ चाहिँ त्यो भेट लेखाउनु भेटेन, यो होल अन्डर रुट ओभर हो है, होल अन्डर रुट ओभर। अब यसो मिलाएर गरौँ है त, के अब यहाँनिर सकिन्छ भने म गराउँछु केही आइडिया लगाएर। होल अन्डर रुट ओभर हो खासमा। ल होल अन्डर रुट आयो होइन, होल अन्डर रुट ओभर कसको, पासेज र ल्यास्पियरलाई गुणा गऱ्यो भने के आउँछ भन्दाखेरि फिसर आउँछ। अब अलि यतैसम्म आयो, अलि ठ्याक्कै त आएन है। अब बुझ्नुहोस् है जसरी बुझे पनि। होल अन्डर रुट ओभर ल्यास्पियर र प्यासेजलाई गुणा गऱ्यो भने को आउँछ, फिसर्सको आइडियल इन्डेक्स नम्बर आउँछ। अब यो त पर्सेन्टमा हुन्छ भने अब अहिले 100 गरिदिए नि हुन्छ, लास्टमा इन्टु 100 गरे पनि हुन्छ, आन्सर आइसकेपछि इन्टु 100 गर्दा नि हुन्छ है, अहिले 100 गरिदिए नि हुन्छ। यिनीहरू जहिले पनि पर्सेन्टेजमा हुन्छन् है। अब किनभने अघि नै भने मैले प्राइस इन्डेक्स नम्बर हामी निकाल्दा ल्यास्पियरको पासेजको यसलाई एल होइन पासेजको यसलाई भन्ने बेलामा अब हामीले P01 passage भन्ने गरिन्छ यसलाई, पासेजलाई है। अघि नै मैले भने नि यता यसलाई ल्यास्पियरलाई P01 ल्यास्पियर एल भन्ने गरिन्छ है। यसरी पनि बुझ्नु पर्यो। अब P01L भनेको यो हो, अथवा P01 मात्रै लेख्यो भने हुन्छ। अब छुट्याउनलाई P01L, P01 passes, यो चाहिँ दुईटा चाहिँ यो तिनवटा फर्मुलाबाटै आउँछ है, तिनवटा फर्मुलाबाटै आउँछ। ल, इक्जाममा 10 मार्क्सको यतिबाट सोध्छ। अब कहिलेकाहीँ अरू बेस इयर सिफ्टिङबाट भयो, वेटेडको रिलेटिभ होइन मेथडबाट चाहिँ आउँछ। अब म्याक्सिमम सोध्ने भनेको यही हो, under root P01 into होइन ल्यास्पियरको इन्टु P10 चाहिँ पासेसको। अब इन्टु 100 चाहिँ लास्टमा गर्नुपर्छ हेर है, इन्टु 100 चाहिँ गर्नुपर्छ। अब लास्टमा म एकैचोटि गर्छु भने नि हुन्छ, नत्र पछाडि पछाडि इन्टु 100 गर्दै जाँदाखेरि पनि, किनकि यो पर्सेन्टमा हुन्छ, इन्टु 100 बिचमा इन्टु 100 हो है, यहाँ लेख्न माथि भइरहेछ, बिचमा हामी लेख्छौँ नि प्रायः बिचतिर है, इन्टु 100 हो है, इन्टु 100 हो यो। अनि यो इन्टु 100 पनि रुटभन्दा बाहिर हो है, फेरि अझ कन्फ्युज होला, इन्टु 100 यहाँ रुटभन्दा बाहिर हो है, फेरि इन्टु 100 चाहिँ रुटभन्दा बाहिर हो। ल कुरो यस्तो, यसमा 100 गर्नु पर्दैन है, दुईटा मात्र हो, यो त अलरेडी 100 भएर आइसकेको हुन्छ है माथि। यो लास्टवालामा 100 नगर्नु होला है, किनकि अलरेडी 100 भनेर माथि दुईटा भयो 100, दुईटा गुणा गरेर 100 100ले गुणा गरेर आइसकेको हुन्छ है, दुईटा मात्र 100, किनकि माथि 100 गरिसकेको, तिन दुइटै गुणा गर्ने हो नि त, यहाँ त माथि 100 दुइटैमा गरिसकेका हुन्छ हामीले। अब यो प्राइस इन्डेक्स नम्बर सोध्छ कहिलेकाहीँ, त्यस्तै तरिकाले कहिलेकाहीँ क्वान्टिटी इन्डेक्स नम्बर भन्ने पनि आउँछ, प्राइसको ठाउँमा क्वान्टिटी। अब के फर्मुला हो कि के हो, वाट भनेको छ, के भन्न खोजेको हो? यो त फर्मुला लेख्दैछु, फर्मुला इन्डेक्स नम्बरको फर्मुला लेख्दैछु। P01 ल्यास्पियरको P01 पासेसको है, यो के भएछ P01 पासेसको र ल्यास्पियरलाई गुणा गर्यो भने ल्यास्पियरको P01 into पासेसको P01 गुणा गर्यो भने आउँछ। ल फर्मुला लेखाएँ, भोलिदेखि यस्ता हिसाबहरू म गराउँछु। अनि यसको क्वान्टिटी इन्डेक्स नम्बर पढ्छौँ, भ्यालु इन्डेक्स नम्बर पढ्छौँ। यसको तिनटै फर्मुला मात्र छ वेटेड एग्रिगेटिभ मेथडको। अब हुन त अरू पनि छ मेथड, तिन चारवटा मेथड अरू छन्, त्यो इक्जाममा आउँदैन। अब लेखाउनु चाहिँ हामी लेखौँला होइन, पढौँला। इक्जाममा सोध्ने भनेको चाहिँ यो दुईवटा मेथड, दुईवटा मेथडबाट।
Sir, hello.
अँ भन भन।
सर, हजुरले जो पहिला पढाउनु भएको छ नि, जो 15 नम्बरको, त्यो भिडियोहरू कता छन् रेकर्डिङ? मैले चाहिँ क्लास अटेन्ड गरेको थिएँ त्यो।